नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले स्पेसल्ली कसलाई यो भिडियो बनाएको छु भने यो चाहिँ जो चाहिँ फेल हुने सम्भावना छ र जसले चाहिँ म फेल हुन्छु भनेर चाहिँ आत्तिएर बसिरहेको छु उसको लागि बनाएको छु है। र जसले चाहिँ अहिलेसम्म पढेको छैन, हल पढौँला पढौँला भन्दा भन्दा अहिलेसम्म चाहिँ अब इक्जाम भोलि पर्सिबाट सुरु भइसकेको छ र ऊ चाहिँ अझै स्टिल होपलेस छ, उसको लागि हो। र यो चाहिँ कसको लागि होइन भने जो चाहिँ ए प्लस या ए लिएर आउँछ, अलरेडी सबै सिलेबस भ्याएको छ, जसले चाहिँ रिभिजनको पिरियडमा छ, अहिले ऊ रिभिजन गर्दैछ, एकचोटि सर पढेर उसको लागि होइन है। हजुरहरूले त्यो चाहिँ बन्द गरेर हजुर पढ्दातिर अगाडि गयो हुन्छ यो भिडियो बन्द गरेर। र जो चाहिँ अझै स्टिल होपलेस छ, जो चाहिँ स्टिल म पास हुन्छु कि फेल हुन्छु भनेर ऊ अझै होपलेस छ भने यो भिडियो उसको लागि है त। र आज चाहिँ मैले अरू अरू कुरा गर्दिनँ, स्ट्रेट फरवर्ड प्र्याक्टिकल र जे हो त्यही कुरामा सिधै हजुरहरूले अगाडि गर्छु र कसरी हामी 1 या 2 दिनमा पढेर चाहिँ पास हुन सकिन्छ भनेर म आज चाहिँ हजुरहरूलाई त्यो कुरा गर्छु है त। त्यसको बारेमा थोरै स्ट्राटेजीहरू बनाउँछु। र सबभन्दा पहिला चाहिँ म कहाँबाट जान्छु त भन्दा रुटिनबाट। अब पहिला सुरु कुरो, अब यो हाम्रो लास्ट पिरियड हो यो है। यो चाहिँ अब हाम्रो सबभन्दा पहिला भनेको त हामी त पहिला इक्जामभरि पढ्न पर्ने हो पहिला है। अब इक्जामभरि नपढेपछि त इक्जामको एक महिना पहिला, अब इक्जामको एक महिना पहिला पनि पढेको छैन भने इक्जामको अब लास्ट अगाडि हप्ता र 1-2 दिन अगाडिकोले डिसाइड गर्छ कि हामी पास हुन्छौँ कि फेल हुन्छौँ भनेर है। र यो रुटिन आएको छ भने हामीले रुटिनलाई मजाले फलो गर्नुपर्छ है। रुटिनलाई मजाले फलो गर्नुपर्छ र त्यो रुटिन अनुसार चाहिँ हामी अगाडि चल्नुपर्छ। र यहाँ हेरौँ है त, यो हाम्रो रुटिन अनुसार चाहिँ के छ भने यो रुटिनमा अब हामीलाई थाहा छ कि यो सुरुमा त हाम्रो इङ्ग्लिसको इक्जाम छ है, इङ्ग्लिसको इक्जाम छ। अब हामीले यो इङ्ग्लिसको इक्जाम त त्यति गाह्रो हुन्न, हजुरहरूले पास गर्नको लागि मजाले गर्न सकिन्छ, किनभने इङ्ग्लिसमा त्यति गाह्रो हुँदैन। यो चाहिँ हजुरहरूले 13 गते है, 13 गते पढ्नुभयो भने 14 गते इक्जाम हो, 13 गते पढ्नुभयो भने मजाले पास भइन्छ। यदि हेर्नुभएको छैन भने इङ्ग्लिसको त्यो दिन मात्रै हेर्नु, अघिल्लो दिन। नेपालीको पनि 14 र 15 लगातार छ, बेलुका आउने पढ्ने दिने पास भइन्छ, मजाले जे जे आउँछ हेर्ने पास भइन्छ। यसमा चाहिँ त्यति गाह्रो छैन इङ्ग्लिस र नेपालीलाई है। अब हाइएस्ट मार्क्स ल्याउँछु या बढी मार्क्स ल्याउँछु त होप छोड्दै छोडिदिनु हजुरहरूले है, यो होप राख्ने नै होइन। अब हामी मेन कुरातिर जान्छौँ, म्याथतिर जान्छौँ है त। म्याथको लागि के छ भने एक दिन बिदा छ है, 16 गते बिदा छ, एक दिन बिदा छ। फिजिक्समा हेरौँ त, फिजिक्सको लागि 17, 18, 19, 20 लगभग 3 दिन ग्याप छ फिजिक्सको लागि है। फिजिक्सको लागि 3 दिन ग्याप छ। त्यही भएर मैले अहिले चाहिँ के भन्छु भने यदि हजुरहरूले फिजिक्सको पढ्नु भएको छैन, फिजिक्सको अझै धेरै छ र 1-2 दिन मात्र बाँकी छ यो स्टेजमा आएर भने फिजिक्सको छोडिदिनु। हजुरहरूले यदि सबै पढिसक्नुभयो, फिजिक्सको मात्र बाँकी छ भने it's okay, फिजिक्सलाई अगाडि लैजानु। यदि हजुरले अहिलेसम्म फिजिक्सको पढ्नु भएको छैन भने हजुरले फिजिक्सको चाहिँ अघिल्लो दिन यो 3 दिनको ग्यापमा पढ्दा हुन्छ र त्यो कसरी पढ्ने म अगाडि भन्छु। अहिलेलाई चाहिँ यो फिजिक्सको चाहिँ हेर्दै नहुनु, अरू सब्जेक्ट बाँकी जसरी म्याथको बाँकी छ, टन्न पढ्न छ भने म्याथको हेर्ने यो आज र भोलि 2-3 दिनमा है। र त्यसपछि अब हाम्रो केमिस्ट्री छ, 21 गते फिजिक्स भने 22 गते चाहिँ अब हाम्रो केमिस्ट्री भयो। केमिस्ट्रीको लागि पनि अहिले नै पढ्ने है, अहिले केमिस्ट्री पढ्ने, अहिले नै हामीले म्याथ पढ्ने एउटा, अनि अहिले नै हामीले 22, 23 भनेपछि 24 गते एक दिन ग्याप छ, बायोलोजी पढ्ने। यो तिनवटा सब्जेक्ट अहिले पढ्ने, यो फिजिक्सको, इङ्ग्लिसको, नेपाली इक्जामकै अघिल्लोको दिन पढ्ने यदि हजुर अहिलेसम्म पढ्नु भएको छैन र अझै धेरै पढ्न छ भने। र यो कम्प्युटर पनि हेरौँ त, 25 छ भने 25, 26, 27, त्यति गाह्रो छैन, 26 र 27 एक दिनको ग्याप छ। तैपनि धेरै जसोले बायो लिनेले कम्प्युटर लिँदैन, कम्प्युटर लिनेले बायो लिँदैन, त्यही भएर कसै कसैलाई त 23, 24, 25 गरेर हाम्रो लगभग 4 दिन ग्याप हुन्छ कम्प्युटरको लागि है। त्यही भएर कम्प्युटरको लागि चाहिँ आत्तिनु पर्दैन। यदि बायो लिनेले हुँदैन, त्यही भएर 4 दिन ग्याप हुन्छ, कम्प्युटर चाहिँ त्यतिखेरै पढ्दा हुन्छ, इनफ टाइम हुन्छ। र कसरी पढ्ने, कसरी प्रिपेयर हुने म सबै कुरा अगाडि भन्छु है त। त्यही भएर अहिले हामीले मेन फोकस गर्ने भनेको फिजिक्सलाई पनि डराउन परेन किनभने यसलाई ग्याप छ, केमिस्ट्री, बायोलोजी र म्याथ। अब यसमा पनि केमिस्ट्री चाहिँ सबैलाई हुन्छ हाम्रो है, दुइटै बायो ग्रुप र म्याथ ग्रुप दुइटैले हुन्छ। त्यो केमिस्ट्रीमा अलि बढी ध्यान दिन पर्यो, तर कसैसँग म्याथ हुन्छ, कसैसँग बायोलोजी हुन्छ। यो अब हजुरको कुन विषय छ त्यही अनुसार चाहिँ हजुरहरू अगाडि जानु होला है त। त्यसरी अब हामीले जम्मा तिनवटा मात्र सब्जेक्ट, दुईवटा सब्जेक्ट बाँकी रहने भयो, एउटा म्याथ रहने भयो, एउटा केमिस्ट्री रहने भयो सबैलाई कमन, अर्को चाहिँ के ल्याउने कि त म्याथ हुने भयो कि त बायो रहने भयो। अब दुई दिनमा, एक दिनमा हामीले दुई तिन दिनमा कि त केमिस्ट्री पढ्न पर्यो सबैले, म्याथ र बायो, जसको म्याथ छ म्याथ पढ्न पर्यो, बायो छ भने बायो पढ्न पर्यो। अब म्याथ र बायो दुइटै हुने नै हुनुहुन्छ, त्यसको लागि डबल मिहिनेत गर्नुपर्छ। उनीहरूले त अलरेडी पढिसक्नुभयो होला, बायो पढ्नुभयो भने म्याथ पढ्नु होला है, किनभने बायो लिनेले बायो सिरिजबाट पढेको हुन्छ, बायोले छोडेर अहिले दुई दिनमा म्याथ पढ्नु होला। र कसरी पढ्ने, के के पढ्ने म अगाडि गएर भन्छु है त। ल, यो भयो हाम्रो ओभरअल स्ट्राटेजी है। हजुरले केही पनि नपढ्नु, यो फिजिक्सको छुँदै नछुनु अहिले। यदि हजुरले पढ्नु भएकै छैन कुनै पनि सब्जेक्ट, फिजिक्सको मात्र बाँकी छ भने पढ्नु, नत्र छुँदै नछुनु। नत्र अहिले अब छुने भनेको हाम्रो म्याथको, केमिस्ट्रीको र बायोको, यति तिनवटा सब्जेक्ट चाहिँ छुने है त। ल, अब यो हेरौँ, यसपछि अब हामी जाऊँ कसरी हामी अगाडि बढ्ने त। अब हामी पास हुने कसरी हो त? पास हुनको लागि हामीलाई जम्मा यसो सोचौँ न, 75 मार्क्समा चाहिने भनेको जम्मा कति मार्क्स हो? 25 मार्क्स मात्र हो, 25 या 27 मार्क्स। 25 कसरी पास भइन्छ हो त? इक्जाममा हजुरले 25 सम्म ल्याउनु भयो भने ग्रेस मार्क्स पनि थपिदिने हुन्छ टिचरहरूले है, ग्रेस मार्क्स पनि थपिदिनुहुन्छ। मैले पनि कतिपय कपीहरू चेक गर्दा पनि मैले ग्रेस मार्क्स थपेर राखिदिएको हुन्छु। 25 आयो भने, 27 भयो भने त पास भइहाल्यो, 25 आयो भने त्यही भएर डराउनु पर्दैन। हजुरहरूले 25 सम्म मात्र पास या 25 सम्म मात्र मार्क्स लिएर आउनुभयो भने हजुरहरूले मजाले पास चाहिँ हुनुहुन्छ है त। 75मा 25 ल्याउन त्यति गाह्रो छैन है। हामीले सोद्धा ओहो हुने त्यति गाह्रो छैन। यसो सोचौँ त जम्मा 25 मार्क्स, जहाँ मध्ये त अब हामीले 11वटा त एमसिक्यू नै आउँछ। कतिवटा आउँछ? 11वटा। 11वटा मध्ये 5 र 6 मार्क्स हामीले एमसिक्यूमा मजाले ल्याउन सकिन्छ एउटै। यदि हजुरले एमसिक्यू पनि अब मैले एन्सर थाहा छैन, एमसिक्यूको पनि कति स्ट्राटेजीहरू हुन्छ, हामीले नहेरिकन या एन्सर थाहा नभइकन त्यो अप्सन हेरेर मात्र पनि हामीले करेक्ट एन्सरलाई टिक लाउन सकिन्छ। हजुरले तल कमेन्ट बक्समा एमसिक्यू भनेर लेख्नुभयो भने एमसिक्यू चाहिँ मैले त्यो स्ट्राटेजी कसरी हामीले एन्सर थाहा छैन भने पनि कसरी हामीले करेक्ट गर्न सकिन्छ साइन्टिफिक वेमा है, साइन्टिफिक वेमा कसरी करेक्ट गर्न सकिन्छ म लेखाउँला, तर त्यसको लागि अब टाइम छैन हजुरहरूलाई। त्यही भएर यदि हजुर चाहिन्छ भने तल एमसिक्यू भनेर कमेन्ट गर्नुहोला, नत्र मैले हजुरले 5 र 6 मार्क्स जति चाहिँ एटलिस्ट एमसिक्यू हजुरले लिएर आउनुपर्छ र धेरै जसो र 5-6 मार्क्स त त्यति गाह्रो हुँदै हुन्न। त्यो भयो भने हजुरले चाहिने भनेको 18 देखि 19 मार्क्स मात्र हो 75मा, जहाँबाट चाहिँ पास हुनेलाई है। र यो चाहिँ कसरी सुरु गर्ने त, हामीले त्यो 18 देखि 19 मार्क्स चाहिँ कसरी लिएर आउने त, त्यो कुरा म कुरा गर्छु है त। सबैभन्दा पहिला यदि हजुरहरूले पढ्नु भएको छैन, जम्मा अब बल्ल सुरु हुँदैछ र अब बल्ल पढ्न छ भने त मैले सुरुमा के भन्छ, बुकलाई एभोइड गर्नु। सिधै के भन्नु खोज्नुको, बुकलाई एभोइड हो, बुकलाई नै एभोइड गर्ने हो कि यो हामीले त्यो बुक पढेर अब त्यत्रो बुक हेर्ने हो भने यत्रो मोटो मोटो बुक हुन्छ हरेक सब्जेक्टको, त्यो बुक हेरेर त टाइमै हुँदैन। हामीले बुकलाई त सुरुमा एभोइड गर्नुपर्छ र हामीले के लिनुपर्छ त भन्दाखेरि ओल्ड is गोल्डबाट सुरु गर्ने। ओल्ड is गोल्डबाट, ओल्ड is gold छ या ओल्ड is गोल्डको अलरेडी एन्सर लेखेको क्वेसन एन्सर पनि हुन्छ कि हामीले यो गेस पेपरको या तिनीहरूको ओल्ड is आएको क्वेसनको एन्सर, आएको क्वेसनहरूको एन्सर मात्र भएको हुन्छ। त्यो समात्ने, बुक समात्यो भने पढ्न भ्याइँदैन, उल्टै हामी होपलेस भइन्छ। त्यही भएर हामीले पहिला चाहिँ के गर्नु पर्यो त भन्दा बुकलाई फालिदिन पर्यो। Old is gold, old is gold एन्सरमा मात्र भएको पनि पाइन्छ कि हामीले एउटा क्वेसन कलेक्सन हुन्छ अनि क्वेसनको र त्यसको एन्सर पनि भएको त्यो पनि पाइन्छ ओल्ड is gold. त्यो हेऱ्यौँ भने पनि हामीले हुन्छ है, हामीले त्यहाँबाट सुरु गर्न पर्यो। र कसरी पढ्न पर्यो त? अब हामी च्याप्टर बाई च्याप्टर त जाने, अब एउटा च्याप्टर पढ्न पर्यो भने एक दिन लाग्छ कि एउटा। अब सपोज गर मैले कुनै एउटा इलेक्ट्रिसिटी या म्याग्नेटिजमबाट या एउटा च्याप्टर पढ्यौँ भने एक दिनभन्दा नि बढी लाग्छ। त्यही भएर हामीले च्याप्टर त पढ्न त सकिँदै सकिँदैन, च्याप्टर नपढ्नु, च्याप्टर पढ्दै नपढ्ने, के पढ्ने त भन्दा पहिला डिफिनेसन पढ्ने, झ्याम झ्याम त डिफिनेसन मात्र के, डिफिनेसनहरू हो पढ्ने हामीले, डिफिनेसनहरू ठ्याप गर्दै गर्दै घोक्दै घोक्दै जाने, डिफिनेसन छ भने ठ्याक्क पोइन्ट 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 गर्दै हामी घोकिन्छ है। जसरी हामीले Young's modulus, Young's double slit एक्सपेरिमेन्टको definition भयो भने डिफिनेसनहरू घोक्यो है। त्यसै गरी अब हामीले वेभ फ्रन्टहरूदेखि लिएर ओपन पाइप तिनीहरूको डिफिनेसन ठ्याक ठ्याक चाहिँ घोकिदियो है। त्यसपछि हामीले फर्मुलालाई बढी फोकस गर्ने, केलाई बढी फोकस गर्ने त? फर्मुलालाई है। फर्मुलालाई किन भन्ने भन्दा यसले न्युमेरिकललाई नि हेल्प गर्छ र डेरिभेसनलाई नै हेल्प गर्छ। ठ्याक्कै हामीले फर्मुला र त्यसको question answer, formula question answer, formula question answer गर्दै गर्दै जाने है। त्यो गर्यो हामीले है। त्यो गर्यो भने सर र एक दिनमा एउटा बुक भ्याइन्छ कि। त्यो गर्यो भने अब फर्मुला र question answer, formula question answer, एउटा च्याप्टरमा दुईवटा या तिनवटा फर्मुला हुन्छ र दुई तिनवटा क्वेसन के अरे डिफिनेसन हुन्छ। त्यो ठ्याक्कै हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो है। र अब हामीले क्वेसन के के हेर्ने त, कुन कुन क्वेसन हेर्ने भनेर म अब हामी जान्छौँ है त। यहाँ मैले ल्याइसकेको छु पास्ट इयरको 2082 79 सम्म आएको यो, किनभने भर्खरै मोडल चेन्ज भएको, त्यही भएर हामीले धेरै पास्टतिर नै जान पर्दैन। धेरै पास्ट गयौँ भने किनभने पहिलाको मोडलको चेन्जको क्वेसनहरू हुन्छ, त्यति खासै इम्पोर्टेन्ट हुन्न। हामीले पहिला सकिन्छ भने 3 वर्ष पहिलाको पास्ट इयर क्वेसन हेरिदिने झ्याम्म है। यदि सकिन्न भने 5 वर्षसम्मको है, सरी सकिन्न भने मैले उल्टो भने, सकिन्न भने 3 वर्षसम्मको, सकिन्छ भने 5 वर्षसम्मको भनेको 2077बाट यतासम्मको क्वेसनहरू, कुन कुन क्वेसनहरू रिपिटेड आयो, ओल्ड is गोल्डमा हेर्ने बित्तिकै थाहा हुन्छ त्यहाँ कुन कुन क्वेसन अलरेडी रिपिट भइसकेको छ। त्यही भएर सकिन्छ भने 77 भन्दा यतापट्टिको, सकिँदैन भने 79 भन्दा यतापट्टिको तिनवटा पास्ट इयरको क्वेसन नछोडिकन है, नछोडिकन एक one by one, one by one हामी हेर्न पर्यो है। र त्यहाँबाट हामीले इम्पोर्टेन्ट न्युमेरिकल, रिपिटेड भएको इम्पोर्टेन्ट न्युमेरिकल र रिपिटेड भएको इम्पोर्टेन्ट डेरिभेसन जुन रिपिटेड छ नि त्यसमा चाहिँ बढी फोकस गर्न पर्यो है। र यसमा चाहिँ अब हामी कसरी अगाडि बढिन्छ र कसरी डेरिभेसनलाई र कसरी हामी टपिकलाई छिटो छिटो अगाडि जाने, यो म यसपछिको भिडियोमा म भन्छु। त्यो भएर यति कुरा चाहिँ याद हुन पर्यो है त। सुरुमा मैले के भने 25 मार्क्स ल्याउनु ठुलो कुरो छैन, जसमध्ये 11 एमसिक्यू आउँछ, 5-6 मार्क्स यतिकै आइहाल्छ। इभन कि यताउति हामीले गर्न पाइदिए 11मा 11मा पनि लिएर आउँछन् कति धेरैजनाले, त्यो भयो भने सकिन्छ। र अर्को हामीले बुक नहेरिकन ओल्ड is गोल्डबाट पढ्न पर्यो, च्याप्टर नपढिकन च्याप्टरको हामीले इम्पोर्टेन्ट फर्मुला र डिफिनेसनहरू मात्र पढ्नु पर्यो, पास्ट इयर क्वेसन 3 इयरको पास्ट इयर क्वेसन पढ्नु पर्यो है, र इम्पोर्टेन्ट डेरिभेसन न्युमेरिकल र आएको रिपिटेड क्वेसनहरू पढ्नु पर्यो है। यो मैले एकदम जेन्युन कुरा भनिरहेको छु। म अहिले यहाँ मास्टर सकेर पनि म अरूहरूले 11 12मा म पढाउँछु र यसमा म मास्टरसम्म आउँदा पनि मैले नै यसरी नै म कहिलेकाहीँ नपढे पढिएन या पढेको छुटो भने मैले यसरी नै अगाडि जान्थेँ मास्टरसम्म है। बिएससीतिर मास्टर्सतिरको कुरा गर्दैछु म, त्यहाँ बेलासम्म नि यसरी नै स्ट्राटेजी फलो गर्थेँ। कहिलेकाहीँ त एक दिन अगाडि 2 दिन मात्र पढेर पनि मैले होल इयर पढेँ होइन, 2 दिन मात्र पढेर पनि पास भएको छु बिएससी मास्टरसम्मको लेभलको टपिकहरूमा या त्यहाँको सम्मको। त्यही भएर मैले यो चाहिँ एकदम साइन्टिफिक र जेन्युन प्र्याक्टिकल वे भन्दै भनिरहेको छु, होप नै गर्नु है। यदि हजुर मैले अघि पनि भनिसकेँ, हामीसँग हुने भनेको एउटा या दुईवटा सब्जेक्ट मात्रै लिनु, जसको लागि 2 दिन टाइम दिनु, एक दिन अहिले दिने, आज या भोलि, आज या भोलि दिने र एक दिन चाहिँ इक्जामको अघिल्लो दिन। हामीले 2 दिन हुन्छ टाइम, 2 दिन, एक दिनमा सर र यो मैले भनेको जति हेर्ने, अर्को दिन रिभिजन गर्ने है। त्यो गर्यो भने हामीले मजाले पास चाहिँ भइन्छ। पास है, मैले पासको कुरा गरेको छु। यदि राम्रो मार्क्स ल्याउनु छ भने र राम्रो अलरेडी छ भने त्यो आउँदै आउन्न, त्यो हुँदै हुन्न, त्यो अहिले आएर त हुँदै हुन्न, त्यो होपलेस कुरा हो। त्यो कसैले भन्छ भने नि त्यो मूर्ख कुरा हो। यो कसैले आएर ल 2 दिनमा ए प्लस भनेर कसैले भनिदियो भने त्यो एकदम त्यो ऱ्यान्डम कुरा हो, होपलेस कुरा हो, त्यो मान्छेले ढाँटेकै हो त्यो है। मैले यहाँ आएर पास मात्र भन्ने कुरा गरेको छु है। यदि हजुरले रिभिजन गर्न छ, ए प्लस ल्याएर धेरै पढिसक्नु भएको छ भने यो भिडियो तपाईँको लागि होइन है त। ल अब हामी जान्छौँ है त। अब जसरी सिम्पल अब फिजिक्समा कसरी गर्ने है, मैले यहाँ वान बाई वान गरेको छु। अब जब सपोज हामीले च्याप्टरमा पहिला मार्क्स वाइज हेर्नु पर्यो है। फिजिक्समा अब हेऱ्यौँ भने सबभन्दा बढी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर जानु पर्यो है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर जानु पर्यो भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा कुन कुन टपिक बढी रिपिटेडली आइरहेछ, जसरी फर इक्जाम्पल पोटेन्सियोमिटर, त्यसको डेरिभेसन, त्यसको फर्मुला, त्यसको डिफिनेसन पढ्नु पर्यो ठ्याक ठ्याक गर्दै है। अनि सिबेक इफेक्ट भनेको के हो, Biot Savart law, Faraday law, series circuit, LCR series circuit सोधिरहेको यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि पढ्न पर्यो। यसको फर्मुलादेखि लिएर यो ठ्याक्क पहिला आफूले के गर्ने, कुन मार्क्स बढी आउँछ, जसरी अब फिजिक्सको हेऱ्यौँ भने इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट धेरै आउँछ, त्यसपछि मेकानिक्सबाट आउँछ, त्यसपछि अप्टिक्सबाट आउँछ है, सरी त्यसपछि मोडर्न फिजिक्सबाट आउँछ, त्यसपछि बल्ल अप्टिक्सबाट आउँछ र अनि लास्टमा आएर हिट हो, हामीले मार्क्स वाइज चाहिँ हजुरले पढ्नु होला। जस्तै अब इलेक्ट्रिसिटी के के छ भनेर ट्याक ट्याक एउटा पोइन्टमा लिएर ठ्याक्क यो पढौँ, यो पढौँ, यो पढौँ गर्दै सर पढ्ने, अनि बाँकी कुराहरू अलिकति बढी छ, अलिकति अलि इम्पोर्टेन्ट नदिएको कुरा छोडिदिने, स्किप गरिदिने। अनि त्यसपछि हामी कहाँ जाने? मोडर्न फिजिक्समा। मोडर्न फिजिक्समा कहाँ जानु पऱ्यो? मिलिकन ओल्डर एक्सपेरिमेन्ट पढ्नु पऱ्यो, Planck constant, PN junction, spectral series, radioactive constant र डिके कन्स्ट्यान्ट, यिनीहरू जानु पऱ्यो। मेकानिक्सतिर जान पऱ्यो भने त्यसपछि हामी मोमेन्ट अफ इनर्सिया, यो इम्पोर्टेन्ट छ है, हेर्नु भने रिपिटेडली आइरहेको छ कि एङ्गुलर मोमेन्टम कन्जर्भेसन सोध्न सक्छ, यही अनुसारको गिभ रिजन सोध्न सक्छ है। र simple harmonic motion, simple pendulum, Newton formula, Stokes law, यो यिनीहरू चाहिँ अलिकति बढी मात्रामा सोधे यो पढ्ने। हिटतिर गयौँ भने CP minus CV is equal to R, molar heat क्यापेसिटीहरूको first ल पढ्नु पऱ्यो, सेकेन्ड ल पढ्नु पऱ्यो, इन्जिनको इफिसियन्सीको यसको न्युमेरिकल ठ्याक ठ्याक हेर्ने जाने। एउटामा एक घन्टा एक घन्टा, अब यिनीहरूमा हजुर 3 घन्टा दिनु भने यसमा 2 घन्टा गर्दै गर्दै त्यसरी जाने अगाडि है। अनि त्यसपछि अर्को चाहिँ wave and optics, Laplace, close open होइन, Doppler's effect, Young's modulus, sorry Young's modulus, खालि मोडुलस भन्न आउँछ मलाई, Young's double slit experiment, diffraction grating, यिनीहरू कुराहरू हेर्न पर्यो है। र यी यसरी चाहिँ अनि यो हेरेर आज दिनभरि हामी हेऱ्यो पढ्यो, बिहान उठेर पढ्यो भने भोलिपल्ट आज दिनभरि पढेको 2 घन्टा रिभिजन गरेर भ्याउनु पर्यो है। दिनभरि लिने होइन, कपी बन्द गर्ने, सर रिभाइज गर्ने कि, किनभने 2 घन्टा भ्याइन्छ कि अघिल्लो दिन पढेको सबै कुराहरू यदि हाम्रो छैन भने भोलिपल्ट नै पढ्न पर्यो हामीले, त्यो स्ट्राटेजी फलो गर्नु पर्यो है, भोलिपल्टै सर पढ्न पर्यो है। ल यसरी चाहिँ हजुरहरूले यो फिजिक्सको गर्न सक्नुहुन्छ। र मैले के पनि भन्छु भने यो मैले अलरेडी दिएको पनि छु है, मैले दिएको पनि छु यो फिजिक्सको क्वेसनहरू र पास्ट इयर क्वेसन। हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्नुभयो भने यहाँ हेर्नु है त, यो च्यानलमा अब मैले अस्ति भर्खरै हेरी यहाँवाला एनइबीको यो इम्पोर्टेन्ट म्याथको, यो केमिस्ट्रीको, अनि यसपछि हाम्रो फिजिक्सको हेऱ्यो, फिजिक्सको अलरेडी दिएछु। हजुरहरूले यो चाहिँ लेक्चर हेर्न चाहिँ नबिर्सिनु होला, यहाँबाट दिएको मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ दिएको चाहिँ नबिर्सिनु होला गर्नको लागि या लिस्ट आउट गर्नको लागि। र मैले के पनि भन्छु भने मैले यहाँ प्लेलिस्टमा अलरेडी यदि हजुरले फिजिक्सको कन्टेन्ट चाहिए हो, फिजिक्समा अझै गाह्रो छ, फिजिक्समा त 3 दिन बिदा छ अलरेडी, त्यही भएर यहाँ मैले इनफ है, सायद युट्युब नेपालको यो हाम्रो युट्युब च्यानलहरूमा ओन्ली डेडिकेटेड फिजिक्सको लेक्चर भनेको मेरोमा मात्र छ। मेरोमा क्लास 12 को फिजिक्सको लेक्चर सबै हरेक च्याप्टरको, सायद अरू कुनै भिडियो कुनै च्यानलहरूमा छैन होला, जुन चाहिँ मेरोमा चाहिँ हरेक च्याप्टर वाइज, च्याप्टर वाइजको नि पोइन्ट वाइज, हरेक टपिक टपिक वाइज चाहिँ सबै छ। र यसमा सबैभन्दा अहिले इफेक्टिभ हजुरहरूले कुन प्लेलिस्ट हुन्छ भने हेऱ्योवाला प्लेलिस्ट, जहाँ चाहिँ मैले वान सर्ट हेर्न मन छ भने वान सर्ट हेर्ने, नत्र हेऱ्योवाला इम्पोर्टेन्ट क्वेसन सोलुसन 2082 है, 82 को सम्म मैले चाहिँ क्वेसन सोलुसन है, सबैको क्वेसन सोलुसन मैले गरिसकेको छु। जस्तै अब हामीले म्याग्नेटिक इफेक्ट ल थर्मो इलेक्ट्रिकल सर्किट छ भने यहाँसम्म मैले 2082 सम्म आएको क्वेसनहरू, रिपिटेड क्वेसनहरू कस्तो छ, फर्मुला के के लाग्छ है, यति मात्र हजुरले हेर्नुभयो भने पास त ढुक्क हो कि है। यो मैले यो हेऱ्यो भिडियो, यति मेरो प्लेलिस्टको कतिवटा छ, यो हाम्रो 20-25वटा छ। फिजिक्समा यदि गाह्रो छ भने यति पढेर जानु, पास त ढुक्क हुनुहुन्छ है। यहाँबाट मैले पास्ट इयर क्वेसनहरू मजाले यहाँ कुन कुन इयरमा कस्तो पास्ट इयर क्वेसन दिएको छ है, कुन कुन दिएको छ भनेर यहाँ मैले अलरेडी पुरै डिटेलमा एक्सप्लेन गरेको छु। अब यो त हाम्रो यो इलेक्ट्रिक सर्किटको भयो, अब यो हाम्रो पिरियडिक मोसनको छ, यही अनुसारको मैले एमसिक्यू पनि दिएको छु है, एमसिक्यू पनि छ, न्युमेरिकल पनि, यो एमसिक्यूवाला हो है। त्यही भएर यो एमसिक्यूसँग गरेर 20-25वटा हुने हो, नत्र 10-15वटा भिडियो लेक्चर छ, त्यति मात्रै हेर्नुभयो भने नि हजुर पास चाहिँ मजाले पास भइन्छ, यसमा केही डराउन पर्ने चिजै छैन है त। र त्यही भएर यो च्यानल एकचोटि भिजिट गर्नु होला, यो एकदम जेन्युन तरिकाले मैले बनाएको छु, हजुरहरूले हेरिराख्नु। त्यही भएर मैले हरेकचोटि म भनिरहेको हुन्छ, फिजिक्सको हेर्न छ भने डेडिकेटेड सिम्पल र इजी एक्सप्लेनेसन चाहिँ मैले यसमा मेरो च्यानलमा दिएको छु, हजुरहरूले यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र यसको चाहिँ मैले पिडिएफहरू कुनै कुनै मेरो आफ्नो फेसबुक पेजमा पनि राखेको छु, त्यो पेजमा पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। ल अब हामी ब्याक टु लेक्चर जाऊँ। अब यसमा चाहिँ अब हामीले यो फिजिक्सको है, फिजिक्सको यो कुरा मैले गरिसकेँ, कसरी हजुरहरूले यो गर्न सक्नु यसरी है, मार्क्स वाइज जाने, टपिक कुन कुन इम्पोर्टेन्ट छ त्यो वाइज जाने र सक्दिने है त। ल अब त्यसै गरी अब हामी केमिस्ट्रीमा जाऊँ है। यो फिजिक्सको त 3 दिनको हाम्रो ग्याप हुन्छ, यदि हजुरले पढ्नुभयो भने त्यो 3 दिनमा इनफ पुग्छ पढ्नको लागि। 2 दिन मजाले पढ्ने, 2 दिन मजाले पढ्यो, एक दिन मजाले रिभिजन गर्यो, न्युमेरिकल रिभिजन, इम्पोर्टेन्ट डेरिभेसन गर्ने, 3 दिनमा मजाले फिजिक्स पढेर पास भइन्छ त्यो है। किनभने म भएको कुरा म आफैले नै यो कुरा यसरी फलो गरेर म आफै भएको कुरा हो, त्यही भएर यो मैले ढाँटेर या के अरे नचाहिने भनेर भनेको कुरा होइन, यो म आफैले गरेको कुरा, मजाले पास भइन्छ। अब नेक्स्ट छ अब हाम्रो केमिस्ट्री। मैले पहिले भन्छु मार्क्स अनुसार केमिस्ट्रीको नि मैले अलरेडी बनाइसकेको छु, त्यो केमिस्ट्रीमा कुन कुन इम्पोर्टेन्ट भनेको छु त्यो ट्याक्क हजुरहरूले मिल्छ आफैले ओल्ड is गोल्डबाट गर्न सक्नुहुन्छ, नत्र त्यो त्यहाँबाट हजुरले टिपेर लेख्न सक्नुहुन्छ है त। र सबभन्दा पहिला ध्यान दिनुपर्ने हामीले मार्क्स वाइजको ध्यान दिन, सुरुमा अर्ग्यानिक छ, सेकेन्डमा हाम्रो के छ हाम्रो फिजिकल छ, त्यसपछि हाम्रो इनअर्ग्यानिक छ, त्यसपछि हाम्रो के छ एप्लाइड छ। अब अर्ग्यानिकतिर चाहिँ धेरै फोकस अलिकति गाह्रै छ क्या अर्ग्यानिक। अब म सिधै कुरा गर्दा अर्ग्यानिक गाह्रै हो त है, जतिकै अर्ग्यानिक सजिलो छ, गाह्रो छ सुरुमा होइन, सुरुबाट जिरोबाट पढ्दै आएर अहिलेसम्म एक सालभरि पढ्ने एकदम इजी छ, यो एकदम इजी छ। जो भर्खरै आएर अब सुरु गर्छु मात्र भन्नेलाई त एकदम गाह्रो छ, जसले पनि सजिलो छ सजिलो छ भने पनि है। र यसमा चाहिँ अब हाम्रो मोस्टली अर्ग्यानिकमा हेलो अल्केन, हेलो एरेन्स होइन, फेनोल, इथेनोलहरूको टेस्ट है, हजुरले के के पढ्नु पर्यो, टेस्ट, यसको रियाक्सन, यसको चाहिँ प्रिपरेसन है, यसको चाहिँ के पढ्न प्रिपरेसन, यो तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो है। यसको टेस्ट कसरी हामीले टेस्ट गरिन्छ, यसको रियाक्सन, यसको प्रिपरेसन। र मैले त्यहाँ अलरेडी च्यानलमा कुन कुनको रियाक्सन, कुन कुनको टेस्ट, कुन कुनको प्रिपरेसन इम्पोर्टेन्ट छ भनेर अलरेडी हाइलाइट गरेर इभन कि मैले पेजको च्यानलमा पनि पुरै पिडिएफ राखेको छु, त्यहाँबाट हेर्नु होला है त। अब फिजिकलतिर जानुभयो भने फिजिकलकोतिर भोलुमेट्रिक एनालाइसिसहरू, यसमा चाहिँ न्युमेरिकलहरू एकदम इम्पोर्टेन्ट छ, न्युमेरिकल बढी मार्क्समा आउँछ, लङ क्वेसनमा आउँछ, भोलुमेट्रिक होइन, आयोनिक होइन, यिनीहरूमा चाहिँ आउँछ है, यिनीहरू न्युमेरिकलमा बढी प्र्याक्टिस गर्नु होला यो फिजिकलमा है। त्यसपछि हामी जान्छौँ इनअर्ग्यानिक। इनअर्ग्यानिक भनेको त मेटलहरूको है, कसरी मेटल एक्सट्र्याक्सन गरिन्छ, मेटलको प्रोपर्टी, मेटलको ओर, आइरन, कपरहरूको जुन हाम्रो मेटलहरू छ नि त्यसको एक्सट्र्याक्सन ओर हो, त्यो एकैचोटि एकै सर्टमा सकिन्छ, यो गाह्रो कुरा छैन है। यो इनअर्ग्यानिक यो मैले अलरेडी त्यो केमिस्ट्रीको इम्पोर्टेन्ट सोल्युसनमा इम्पोर्टेन्ट क्वेसन कुन कुन छ भनेर लिस्ट बनाएको छु, त्यसमा अलरेडी मैले एउटै पेजमा मैले दिइसकेको छु, त्यहाँबाट हेर्नु होला है त। मैले यहाँ दिनँ किनभने भिडियो किन लामो बनाउने हो र अलरेडी बनाएको छु, त्यहाँ गएर हेरे भइहाल्यो है। र एप्लाइड केमिस्ट्रीको पनि त्यो हाम्रो पेपर, पल्प, त्यसको डिफ्रेन्सियल बिट्विन अनि न्युक्लियर है, तिनीहरू कुराहरू भनेको छ, त्यो चाहिँ हजुरहरूले त्यहीँबाट हेर्दा हुन्छ है त। ल यसरी चाहिँ हजुरहरूले केमिस्ट्री पनि मेन गाह्रो गाह्रो छ ठ्याक्कै छोडिदिनु, सजिलो चाहिँ ठ्याक्क हजुरले हेर्दै अगाडि जाँदै र रिपिटेड भएको क्वेसनहरू मजाले मजाले पढ्नु होला है त। आज अहिले अब यो इक्जाम अब हाम्रो पर्सि छ, आज र भोलि पढ्नु होला र इक्जामको अघिल्लो दिन पढ्नु होला। यो पढेर जानु भने हजुर मजाले जानुहुन्छ है त, मजाले गर्नुहुन्छ, पास हुनुहुन्छ कि त्यो चाहिँ ढुक्क हो म है। र नेक्स्ट अर्को अब म्याथमा छ हाम्रो, म्याथमा के के छ हाम्रो अल्जेब्रा, ट्रिग्नोमेट्री। सबभन्दा पहिला क्यालकुलस, अघिको जुन यो हाम्रो यो अर्ग्यानिक जस्तो गाह्रो छ नि त्यस्तै म्याथमा यो क्यालकुलस गाह्रो छ क्या। जसले पनि ए सजिलो छ भने पनि सुरुबाट प्र्याक्टिस गर्दै आउनु अन्त जे पनि सजिलो हो, तर लास्टमा आएर म पास हुन्छु म पढ्छु भन्यो भने यो क्यालकुलस पनि गाह्रो है। र त्यही भएर अब क्यालकुलस छ, क्यालकुलसमा अब हाम्रो इम्पोर्टेन्ट डेरिभेटिभ, एन्टी डेरिभेटिभ है, एल हस्पिटल रुल है, कुन कुन छ इम्पोर्टेन्ट सोधिरहेको रिपिटेडली आइरहेको तिनीहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है त। र सजिलो त अल्जेब्रा छ, अल्जेब्राबाट सुरु गर्ने है त। अस्ति मैले अल्जेब्राको पनि दिएको थिएँ, मिलेछ भने मैले यो इक्जामको अघिल्लो दिन पनि मैले लाइभ सेसन लिएर क्वेसनहरू सल्भ गर्छु। यो मैले अलरेडी दिएको क्वेसनहरू र इम्पोर्टेन्ट क्वेसनहरू म सल्भ गर्छु है। हजुरहरूलाई यदि लाइभ सेसन चाहिएको छ भने तल कमेन्ट बक्समा लाइभ लेख्न सक्नुहुन्छ र मैले इक्जामको अघिल्लो दिन चाहिँ तिनीहरू सब्जेक्ट म्याटरहरूको म लाइभ सेसन र त्यसको इम्पोर्टेन्ट क्वेसनहरू म गराएर हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ हजुरले मजाले पढ्नु, यो अहिले गराएर चाहिँ त्यस्तो फाइदा छैन। अहिले हजुरले जति सक्नुहुन्छ त्यति चाहिँ आफ्नै तरिकाले पढ्दा हुन्छ। त्यो इक्जामको अघिल्लो दिन म्याथको, केमिस्ट्रीको, फिजिक्सको मैले लाइभ सेसन लिएर त्यहाँबाट म भन्ने गर्छु। यदि हजुरलाई चाहिन्छ भने त्यो क्लास चाहिन्छ भने लाइभ लेख्नु होला, म लाइभ सेसन लिएर नै म त्यहाँबाट त्यो गराउने छु है। ल अब जाऊँ अल्जेब्रातिर। अल्जेब्रातिर अब हाम्रो त पर्मुटेसन एन्ड कम्बिनेसन छ, एकदम इम्पोर्टेन्ट। मैले पर्मुटेसन कम्बिनेसन कसरी त्यो के अरे ट्री डायग्राम या भनौँ त्यो कसरी एरेन्ज गरिन्छ यसको फर्मुला याद हुनु पर्यो है।
र यसको त्यो र यसमा म सबभन्दा के भन्छु भने फर्मुला चाहिँ याद हुनु पर्यो है। एटलिस्ट हजुरले इक्जाममा चाहिँ केही लेख्न सकिएन भने एटलिस्ट फर्मुला त लेख्न सक्नुहुन्छ। यही रिलेटेड समथिङ लाइक हिट इन्जिनको बारेमा क्वेसन सोध्यो भने त फर्मुला लेखेर आउन सकियो र इक्जाम सरहरूले यदि फर्मुला मात्र लेखेको छ त्यसलाई डिस्क्राइब गर्यो भने च्याट्टै काटिदिनु हुन्न कि, त्यसमा भयो भने अलिअलि मार्क्स दिनुहुन्छ। यसरी सबैको अलिअलि अलिअलि फर्मुला लियो भने त हामीले अलिअलि केही केही लेख्यो भने त सबैमा एटेन्ड गर्यो भने त हामीले पास त ढुक्क होइन्छ। त्यही भएर फर्मुला चाहिँ एटलिस्ट चाहिँ लिएर आउने है त। अब हामीले अल्जेब्रा म्याथमा पनि के छ भने म्याथमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने हजुरहरूलाई न्युमेरिकल थाहा छैन या न्युमेरिकल गर्दा गर्दा के भयो रङ भयो भने एटलिस्ट फर्मुला र गिभन कुराहरू चाहिँ मजाले लेख्नु होला है त, त्यो छोड्ने नै होइन कि त्यसमा है। म अब यसपछिको चाहिँ मैले इक्जाम हलमा कसरी गर्ने, कसरी इक्जाममा लेख्ने त्यो कुरा म भन्छु, तर अहिले चाहिँ केमा प्रिपेयर गर्ने त्यो कुरा चाहिँ गर्ने है। ल फर्मुला चाहिँ मजाले पढ्नु पर्यो, हरेक फर्मुला धेरै हुँदैन, दुई चारवटा दुई चारवटा हुन्छ एउटा च्याप्टरमा या एउटा युनिटमा, जस्तै अल्जेब्रामा त एउटै युनिटमै हुन्छ, त्यो फर्मुला मजाले पढ्ने। ट्रिग्नोमेट्री भयो, एनालाइटिक जियोमेट्री, भेक्टर भयो, स्ट्याटिस्टिक्स प्रोबाबिलिटी, झन् सबभन्दा सजिलो त स्ट्याटिस्टिक्स प्रोबाबिलिटी है। स्ट्याटिस्टिकबाट कोरिलेसन र रिग्रेसन छ, एउटा फर्मुला छ, लङ क्वेसन आइहाल्छ। प्रोबाबिलिटीबाट के आउँछ त भन्दाखेरि हाम्रो प्रोबेबल, यो चाहिँ पर्मुटेसन कम्बिनेसनसँग मिल्छ, यो त हामीले 10मा पनि प्रोबाबिलिटी टाइपको चाहिँ क्वेसन हेरेकै हो है। र लास्टको सबभन्दा इम्पोर्टेन्ट चाहिँ कम्प्युटेसनल मेथड है। कम्प्युटेसनल मेथड यो गस इलिमिनेसन मेथडवाला र सिम्प्लेक्स मेथड छ एउटा, दुईटामै आउँछ जसरी। र मेकानिक्सबाट न्युटन ल र हाम्रो अर्को आउने भनेको त्यो प्रोजेक्टाइल मोसन हो। हामी फिजिक्स पढेको विद्यार्थीलाई त यो सजिलो भयो, त्यही भएर यो 6 मार्क्स त मजाले आउने भयो है। त्यही भएर म्याथको लागि छ भने हजुरहरूले यिनीहरू कुरामा चाहिँ बढी ध्यान दिनु होला है त। पहिला चाहिँ फर्मुलामा ध्यान दिनु, अनि त्यसपछि यो जुन चाहिँ सजिलो टपिक अल्जेब्रा पनि गइहाल्नु, झ्याम्म प्र्याक्टिस गरिहाल्नु, जानिहाल्नुहुन्छ, यो पनि जानिहाल्नुहुन्छ है। अब अल्जेब्रामा म्याट्रिक्स हुन्छ, यो पनि आइहाल्छ हजुरहरूलाई। ट्रिग्नोमेट्री अलिकति हामीले फर्मुला पढ्न पर्ने हुन्छ, यसलाई स्किप गरेर हजुरले भेक्टर पढ्नु, स्ट्याटिस्टिक्स पढ्नु, यो पनि आइहाल्छ। क्यालकुलसहरूको इम्पोर्टेन्ट डेरिभेसनहरू या इम्पोर्टेन्ट एन्टी डेरिभेसन जुन न्युमेरिकल रिपिटेसन त्यो पढिहाल्नु। प्र्याक्टिस, म्याथमा त प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस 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 र फर्मुला चाहिँ सबैको पढेर जानु र त्यो रिलेटेड क्वेसनहरू आएको छ भने फर्मुला चाहिँ छोड्ने कुरै भएन है। र यसरी मैले यो केमिस्ट्री, फिजिक्स, केमिस्ट्री, म्याथ, अब बायोको त मैले बनाइनँ किनभने बायोकोमा अब नभएको कुरा या नजानेको कुरामा बढी हामी बोल्नु हुँदैन, हामी बढी जान्ने हुँदैन। त्यही भएर मेरो मेन कोर टपिक भनेको फिजिक्स, केमिस्ट्री, म्याथ हो। र यो मध्ये हजुरहरूले अब बायो छ भने त अब हजुरले पढ्नुभयो, बायोमा पढ्ने भनेको मेरो पनि मैले बायो लिएको मैले पनि र प्लस टूमा हुँदा मेरो पनि बायो थियो। र बायोमा पढ्ने भनेको पढ्ने घोक्ने, त्यसको एउटा मात्र मन्त्र हो घोक्ने हो कि, किनभने बायोमा न त हामीले अलिकति धेरै फिजिक्सको जस्तो दिमाग लाएर पढ्नु पर्यो, न त केमिस्ट्रीको जस्तो बढी रियाक्सन हुन्छ, न त म्याथको झैँ फर्मुला हुन्छ। त्यहाँ बस एउटा प्याटर्न हुन्छ, एउटा डायग्राम हुन्छ, त्यो डायग्राम अनुसार यो यस्तो हुन्छ। त्यो भएर बायोमा बढी त मेमोराइजिङ नै चाहिन्छ। र हजुरले बायोमा कसरी पढ्नु भने बायोमा चाहिँ रिपिटेड भएको क्वेसनहरू कुन कुन छ र त्यो कुरा चाहिँ टिक लाउँदै सेम स्ट्राटेजी फलो गरेर हजुरले गर्न सक्नुहुन्छ। र अन्तिममा मैले के भन्छु त भनेदेखि हजुरले क्वेसन एउटा नै नछोड्नु के है। त्यही भएर मैले के भन्छु भने हरेक च्याप्टर पढ्नुभयो भने हरेक च्याप्टर, जसरी हरेक च्याप्टर मेकानिक्स यिनीहरूबाट हरेक च्याप्टर पढ्नुभयो भने त एटलिस्ट नजाने नि फर्मुला त थाहा छ, एटलिस्ट डिफिनेसन त थाहा छ, हामीले त्यो गिभन थाहा छैन भने त्यो भयो भने टिचरहरूले मार्क्स च्याट्टै काटिदिनुहुन्न कि। त्यसले गर्दाखेरि हामीले मार्क्स पाउन सजिलो हुन्छ, पास हुन गाह्रो हुन्छ, पास हुन सजिलो हुन्छ है। त्यही भएर 75मा चाहिँ हाम्रो 25 मार्क्स या 27 मार्क्स ल्याउन केही गाह्रो छैन, मजाले हजुरहरूले गर्न सक्नुहुन्छ। एउटा नि क्वेसन चाहिँ हजुरहरूले नछोड्नु होला, यसरी पढ्दै जानु होला है त। ल यसरी मैले भने सबैमा एप्लाई हुने रुल चाहिँ के हो भन्दाखेरि बुकलाई एभोइड गर्नुहोस्। हामीले ओल्ड is gold हामी पढ्नुपर्छ, ओल्ड is गोल्डबाट है। यहाँ मैले रङ भएर चाहिँ ओल्ड is गोल्डै हो पढ्ने। फर्मुलालाई मास्टर गर्नु, सबै फर्मुला पढ्नु पर्यो, म्याथको, केमिस्ट्रीको रियाक्सन है, केमिस्ट्रीको रियाक्सन प्रिपरेसन अनि म्याथको फर्मुला, सबै फर्मुला पढ्नु पर्यो। पास्ट इयर क्वेसनहरू छ भने मजाले हेर्न पर्यो। मैले अलरेडी बनाएको पनि छु पास्ट इयर क्वेसन, इम्पोर्टेन्ट कुराहरू अलरेडी हजुरहरूले मेरो च्यानलमा जानु भने फिजिक्स केमिस्ट्रीमा तिनटैको बनाएको छु, त्यहाँ गएर हेर्नु होला। र अर्को चाहिँ न्युमेरिकल, इम्पोर्टेन्ट न्युमेरिकल र डेरिभेसन चाहिँ हजुरहरूले नछोडिकन हजुरहरू पढ्नु होला या डेरिभेसन चाहिँ मा अगाडि डेरिभेसन गर्नु होला है त। ल, यसरी मैले यति नै भने यसमा चाहिँ। र पढ्न चाहिँ हजुरहरूले अन्तिममा भने फिजिक्सको हजुरको अझै पढ्न छ, धेरै छ भने र अरू पनि सबै बाँकी जिरोबाटै सुरु छ भने फिजिक्सको नपढ्नु होला, किनभने फिजिक्सको इक्जाम हाम्रो यसमा ग्याप छ, इक्जाममा ग्याप छ, त्यो ग्यापमा पढ्न सकिन्छ। म्याथको, केमिस्ट्रीको त दुइटैले पढ्न पर्यो, बायो हुनेले बायो पढ्नु, म्याथ हुनेले म्याथ पढ्नु। यदि दुइटै छ भने त बायोले त मिहिनेत गर्नै पर्यो है त। त्यही भएर कि त केमिस्ट्री कि त म्याथ त्यो हो भने अब हाम्रो 2 दिनमा बाँकी दुईवटा 2 दिन, 2 या 3 दिनमा हामीले दुईवटा सब्जेक्ट मजाले पढ्न सकिन्छ, कभर गर्न सकिन्छ यही अनुसार। र अरू त अब त्यही दिन इक्जामकै बेला हामीले पढ्यो भने नि मजाले हुन्छ। त्यसरी होप नखाइकन हजुरहरूले मजाले पढ्नु होला है त, होप नलिकन। यो मैले एकदम जेन्युन कुरा भन्दैछु, जेन्युन प्र्याक्टिकल वे भन्दैछु र यो कुरा चाहिँ मजाले हजुरहरूले फलो गर्नु होला। कुनैमा हजुरलाई डर छ, केही कुरा हजुरहरूले भन्न छ भने कमेन्ट बक्समा मैले कमेन्ट गर्न सक्नुहुन्छ, फेसबुकमा डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। हजुरहरूलाई केही भन्ने कुरा छ र यसमा के हुन्छ, योमा म अझै कन्फ्युजन छु, यसरी म कसरी अगाडि बढौँ भनेर छ र यस्तै हजुरले टिप्स एन्ड ट्रिक्स पनि चाहिएको छ, यस्तै कुराहरू चाहिएको छ भने तल हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र मैले त्यहाँ अझै हजुरहरूलाई भन्ने छु, गाइड गर्नेछु, यस्तै गाइड चाहिएको छ भने। ल, आजलाई यति नै। हजुरहरूलाई प्रिपेरेसनको लागि एकदम बेस्ट अफ लक। राम्रोसित पढ्नु होला, होप नगर्नु होला, मजाले हामी जस्तो पनि पास भइन्छ, राम्रोसित दिनु होला। 2083 सबैले एनइबी प्रिपेयर गर्नुभएको विद्यार्थीहरूलाई सबैले best of luck. Thank you.